संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने? रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गंगारामजी। आज हामी कार्यक्रम भोइस अफ नेपालमा हालसम्म द्वन्द्व पीडितहरूका उजुरीहरू 58,000 भन्दा बढी परेका छन्। अब आयोगले कसरी काम गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य, परिपूरण तथा मापदण्ड उपसमितिका संयोजक डाक्टर माधवी भट्टज्यू, त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ, तर कमर्सियल ब्रेकपछि 55 41 906 मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
कुराकानी सुरुवात गर्न चाहन्छु सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा परिपूरण तथा मापदण्ड उपसमितिका संयोजक डाक्टर माधवी भट्टज्यूबाट।
धन्यवाद।
हजुर, यहाँहरूको अब द्वन्द्व पीडितहरूले हालेका उजुरीहरू 58,000 भन्दा माथि पुगेका छन्। हुन त अब जिल्ला जिल्लाबाट अहिले पनि यी गुनासाहरू आउने क्रम जारी नै छ होला। अब यी उजुरीहरूलाई कसरी लैजाने भनेर अगाडि जाँदै हुनुहुन्छ? हुन त तामेलीमा राख्ने प्रोसेस पनि छ, मापदण्ड बनाइएको छ।
हजुर हजुर। अब आयोग चाहिँ अनुसन्धानको एउटा पहिलो चरणमा प्रवेश गर्दैछ। यसअगाडि प्राप्त उजुरीहरूलाई व्यवस्थापन गर्ने, कम्प्युटर प्रविष्टि गर्ने र त्यसलाई वर्गीकरण गर्ने काम भइरहेको छ। र अब हामी तत्कालै यो चाडबाड पश्चात 7 प्रदेशमा मुकाम खडा गरेर अनुसन्धान अगाडि बढाउने सोचमा छौँ र हामीले त्यो मुकाम खडा गर्न जे जति स्रोत साधन र को जरुरी पर्दछ त्यसको व्यवस्थापन गरिदिन शान्ति मन्त्रालयलाई पत्र लेखेका छौँ र त्यो पत्र शान्ति मन्त्रालयबाट अर्थ मन्त्रालय पुगिसकेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत हुनासाथ हामी मुकाममा गएर अनुसन्धान प्रारम्भ गर्दछौँ।
हजुर, जुन अब अहिले तपाईँहरूले 58,000 उजुरीहरू छानबिनको फर्स्ट स्क्रिनिङको क्रममा हुनुहुन्छ, त्यसमा चाहिँ कति जति यी उजुरीहरू तामेलीमा परेका छन्?
हजुर, हो हो। वास्तवमा यो एउटा अलिकति अप्ठ्यारो प्रश्न तपाईँले गर्नुभयो। यहाँलाई थाहा छ, आयोगले तामेलीमा राख्ने मापदण्ड साउन 4 गते बनायो। त्यसमा आयोगको सदस्य म स्वयं असन्तुष्ट छु र त्यो मापदण्डका आधारमा तामेली छानियो भने पीडितले न्याय प्राप्त गर्न सक्दैनन् भन्ने मेरो दृढ विश्वास हिजो पनि थियो र आज पनि छ। त्यो संशोधनको माग मैले आयोगभित्र उठाइरहेको छु। बाहिरबाट पीडितहरू अदालतसम्म पुगिसक्नु भएको छ। यस्तो अवस्थामा बाहिर झट्ट हेर्दा आयोगले आधिकारिक रूपमा एउटा पनि तामेलीमा गएको छैन भन्ने गरेको छ। तर आयोगको सदस्य मैले हाम्रो अनुसन्धान महाशाखाले स्क्रिनिङ गरेर पठाएका कम्तीमा पनि 200-300 उजुरीहरू तामेलीमा राख्न भनेर पठाइएका उजुरीहरूलाई मैले हेरिसकेको छु र त्यसबाट म थप निष्कर्षमा के पुगेको छु भने त्यो मापदण्डमा टेकेर हामीले तामेलीमा राख्ने निर्णय गऱ्यौँ भने त्यहाँ त्रुटि देखिनेछ। जस्तो बालबालिका प्रयोग गरिएका छन् द्वन्द्वमा, तिनीहरूका उजुरीहरू छानबिनमा गएका छन्। निशस्त्र बाहेकका व्यक्ति भनेर घुमौरो भाषामा जसरी लेखिएको छ त्यसले चाहिँ राज्यले सुरक्षा निकायहरूलाई वैधानिक रूपमा जुन हतियार बोक्ने अधिकार दियो र पोसाक लगाउने अधिकार दियो, उनीहरू गस्तीमा गएका अवस्थामा हतियार नउठाएको अवस्थामा मारिएका छन् भने पनि उनीहरू चाहिँ मानवाधिकारको खोजी गर्न नपाउने अवस्थामा छन्। त्यस्तै निर्दोष व्यक्ति घरबाट उठाएर जङ्गल लगिएको छ र त्यहाँभित्र उसलाई चाहिँ विद्रोही पक्षले अथवा कुनै सुरक्षा निकायले उनीहरूलाई यातना दिएको छ भने उसको उजुरी एक पक्षको भनेर नलाग्ने व्यवस्था गरिएको छ। त्यसैले अहिले मैले पनि 200-300 उजुरी अनुसन्धान महाशाखाबाट स्क्रिनिङ भएर आएका उजुरी म स्वयंले हेरिसकेको छु। यति मात्रै हो कि छन् जुन उजुरी अनुसन्धानमा जानुपर्ने थियो ती उजुरीहरू तामेलीमा आएको छ।
भनेपछि त्यस्ता खालका उजुरीहरू पनि परेका छन्।
तर यति मात्रै हो कि आयोगले यो प्रत्येक सदस्यले पनि हेरेर दिइसकेको त्यो तामेलीमा राख्न पठाइएका उजुरीहरू अन्तिम निर्णय चाहिँ नगरेर खामबन्दी गरेर दराजमा राखेको छ।
अब पछि के गर्ने भनेर भन्ने छलफल होला अथवा नहोला, यहाँले भनेको जस्तो जुन उजुरी वा जानकारी तामेलीमा राख्ने सम्बन्धमा मापदण्ड बनाइयो त्यसमा नै यहाँको असहमति थियो, हुँदाहुँदै पनि त्यो प्रोसेसलाई अगाडि सारियो, त्यसमा छलफल भएन, विडम्बना भनौँ होइन।
हजुर, राइट, हजुर हजुर, भएन, हजुर,
एउटा आयोगको सदस्यले यसमा चाहिँ मेरो असहमति छ भनेर भनिरहँदाखेरि त्यहाँ रहिरहँदाखेरि र अब चाहिँ कसरी जान्छ भनेर भन्ने कुरा फेरि अन्यलमा रह्यो।
हो, यस्तो भयो। अब तामेलीमा राख्ने मापदण्ड मेरो गुनासोलाई उहाँहरूले नसुने पनि पीडितको माग अनुसार उहाँहरूले छलफल गर्नुभयो। तर उहाँहरूमा के कुरामा देखियो भने आफूले गरिसकेका निर्णयलाई पुनरावलोकन गर्नै हुन्न भन्ने देखियो। तर मलाई के लाग्छ भने त्रुटि हुन सक्छ, त्रुटिलाई सच्याउनु नै महानता हो, त्रुटिलाई लुकाएर ठुलो भइँदैन।
एक्ज्याक्टली। सुमन अधिकारीज्यू, आयोगले जुन अहिले काम गरिरहेको छ त्यो कुराहरू पनि सुन्नुभयो, त्योबाट पीडितहरूलाई सन्तुष्ट हुने ठाउँ छ?
हजुर हजुर। होइन, उहाँले अहिले म्याडमले जुन कुरा राख्नुभयो अलिकति केही कुरा मात्रै सुन्यो, तर अलिक विस्तृत रूपमा हामीले खोजिरहेको कुरा के छ भने जस्तो अब आयोगको चाहिँ सरी अलिकति जस्तो पीडित केन्द्रित ढङ्गले सत्य उजागर गर्ने चाहिँ अब आयोगको कामै सत्य ल्याउने हो नि त। भनेपछि अब यो आयोगले भित्र के के तयारी गर्यो, के के गर्यो त्यो बारेमा खासै हामीहरू त्यसको मतलब भएन। तर के छ अब पीडितको सत्यको अधिकार ल्याउने, सत्यको घटनाको सत्य ल्याउने चाहिँ तर्फबाट चाहिँ अब आयोगको कदम के छ, तयारी के छ होइन, त्यसको त्यही नै अहिलेको लागि मुख्य कुराहरू रहन्छ म त्यो भन्न चाहन्छु। र अहिले अब कुराहरू सुन्दाखेरि अब आयोगको पनि हामीले पटक पटक उहाँहरूको कुरा, अब आयोगको विभिन्न सदस्यहरूको कुराहरू सुन्दाखेरि के सुनिन्छ भन्दाखेरि अब अलिकति गहिरो ढङ्गले होइन त्यो अनुसारको सत्य ल्याउनलाई आयोग चाहिँ गम्भीर भएको चाहिँ हामीले पाइरहेको छैनौँ। हामीले भनेको आयोगले राम्रो काम गर, घटनाको सत्य ल्याउने चाहिँ त्यो अनुसारले काम गर भनिराखेको कुराहरू हो। र अहिले चाहिँ जुन अब आयोगले 7 प्रान्तमा अफिसहरू स्थापना गर्ने, त्यहाँ गएर सत्य पत्ता लगाउने कुराहरू गरिरहेको छ। हामी पनि भेट्दा आयोगले पनि त्यो कुराहरू भनिरहेको कुराहरू थियो। अनि तर के छ भने अब कमसेकम यो चाहिँ अब एउटा चाहिँ बाहिर देखाउनलाई यसो यसो गरौँ भनेर भन्ने कुरा चाहिँ अब देख्दाखेरि त फर्मल्ली त्यो त राम्रो देखिने कुराहरू देखिएला होइन। तर के छ भने भोलि गएर यथार्थमा स्थानीय तहमा चाहिँ गएर घटनाहरूको सत्य उजागर गर्नको लागि त तपाईँको त्यसको सबैको सहकार्यको आवश्यकता कुरा पनि पर्छ। अनि अब तपाईँको अब भिक्टिमहरू के छ भने सबै भिक्टिमहरू जस्तो 58,000 त उजुरी आइसकेको छ, अहिले धेरै छुटेका छन्, तिनलाई के गर्ने भनेको गम्भीर कुराहरू पनि छ, तामिली कुराहरू पनि आयो, धेरै असम्बन्धित कुराहरू पनि त्यसमा छन्। र त्यतिका 58,000 उजुरीहरूको चाहिँ अब प्रत्येक घटनाहरू सबै पीडितहरूलाई उत्तिकै आफ्नो घटना उत्तिकै महत्त्वपूर्ण, उत्तिकै पीडादायी छ। त्यसले गर्दा ती घटनाहरूको सत्य उजागर कसरी गर्ने, क्याटेगोरी कसरी गर्ने भन्ने बारेमा चाहिँ आयोगको धारणा हामीले पाएका छैनौँ। र स्थानीय तहमा स्थानीय द्वन्द्वकालदेखि नै पीडितहरूसँग काम गरिरहेको जुन व्यक्तिहरू संस्थाहरूसँग चाहिँ अहिले पनि अब आयोगले चाहिँ खासै चासो राखेको होइन, उहाँसँग सहकार्य गर्न खोजेको, उहाँसँग सूचना लिन खोजेको त्यो चाहिँ हामीले पाइरहेका छैनौँ। भनेपछि अब अलिकति यो खालको समुदायलाई पुरै बाइपास गरेर आयोग चाहिँ आफै चाहिँ अब एकदम नयाँ मान्छेहरू गएर होइन स्थानीय तहमा कसरी चाहिँ आयोगले सत्य ल्याउला भन्ने चाहिँ एकदम गम्भीर प्रश्नहरू छ होइन। आयोगले राम्रो काम गरेर सत्य ल्यायो भने त हामीले खोजेको त्यही हो। तर चाहिँ अब के छ आयोगको त्यो अनुसारको अलिकति तयारी पनि नभएको, अलिकति संवेदनशील पनि नभएको कारणले गर्दाखेरि अब आयोग चाहिँ अब 7 प्रान्त पनि अब अफिस पनि स्थापना पनि गर्ने, उता बेपत्ता आयो पनि घर घर जाने भन्ने कुराहरू छ होइन। तर के छ भने भोलि गएर आयोग चाहिँ अब पहिला जिल्लाका जस्तै अस्ति पनि एकजना म्याडमले भन्दै हुनु त आयोगकै एकता जिल्ला हामी पुग्यौँ भनेर भन्नुभएको थियो होइन। तर जिल्ला पुग्नु ठुलो कुरा होइन कि त्यहाँ गएर काम गर्नु र पीडितको पीडा बुझेर घटनाको सत्य ल्याउने, पीडामा मलम लगाउनु ठुलो कुरा हो। त्यो ढङ्गले चाहिँ अब काम गर्न पर्ने चाहिँ ठाउँमा त्यस्तो चाहिँ हामीले चाहिँ पाएका छैनौँ।
हजुर, जस्तो माधवीजी, सुमनजीले पनि भनिरहनु भएको छ सत्य उजागर गर्ने काम चाहिँ पहिलो काम हो होइन, तर त्यसलाई चाहिँ प्रायोरिटीमा आयोगले राख्न सकेन भन्ने गुनासो चाहिँ पीडितको रहिरहँदा तपाईँले कसरी यसलाई प्रश्न पार्नुहुन्छ?
हजुर हजुर, धन्यवाद सुमनजी। वास्तवमा यहाँले जुन कुरा उठाउनुभयो त्यो असाध्यै महत्त्वपूर्ण छ र सही पनि छ। आयोगको मुख्य काम, आयोगको मेरुदण्ड भनेकै सत्यको खोजी, किनकि द्वन्द्वकालका पीडितहरूले सत्य जान्ने हक उनीहरूको सबैभन्दा महत्त्वपूर्ण हक हो र त्यो सत्य स्थापित भइसकेपछि त्यही सत्यको जगमा उभिएर नै मेलमिलापका कार्यहरू अगाडि बढ्छन्, परिपूरणको सिफारिसका लागि आधार तयार हुन्छन्, त्यो सत्य हो। तर अर्को एउटा कुरा के छ भने आयोगले केही कामै नगरेको चाहिँ होइन। तर यहाँ आज सुमनजी जो द्वन्द्व पीडित साझा चौतारीको अध्यक्ष पनि हुनुहुन्छ, स्वयं पीडित पनि हुनुहुन्छ, उहाँको त्यो असन्तुष्टि सुन्दा के भयो भने आयोग र पीडितहरूसँग समन्वय र परामर्शको अभाव छ।
तालमेल छैन एकदमै।
अर्को कुरा के छ त भन्दा आयोग गठनका लागि होइन, आयोग 5 जनालाई एउटा जागिर खाने एउटा वातावरण बनाइदिन आयोग गठन भएको होइन। आयोगको प्रथम ड्युटी के हो भने जनसञ्चारसँग सम्पर्क गर्नु, त्यहाँबाट पीडितहरूलाई चाहिँ तपाईँको सुसूचित गर्ने सूचनाको हकबाट पीडित वञ्चित भइरहेको मैले आभास गरेँ। त्यसैले आयोग त्यसमा चुकेको छ म भन्दछु। जस्तो हामीले तत्कालै अघि मैले भने 7 प्रदेशमा मुकाम खडा गरेर हामी अनुसन्धानको कार्य गर्दैछौँ। त्यो अनुसन्धानको लागि तयार गर्न हामीले विज्ञहरू चाहिन्छन्। विज्ञहरूको सूची तयार गर्न हाम्रै आयोगका अध्यक्ष सूर्यकिरण गुरुङज्यूको नेतृत्वमा संयोजकत्वमा 7 सदस्यीय उपसमिति नै भर्खरै गठन गरेका छौँ। त्यसले विज्ञहरूको नाम छनौट गरेर चाहिँ आयोगमा ल्याउनेछ। त्यस्तै हामीले अनुसन्धान कसरी गर्ने, अनुसन्धान कार्यविधि तयार गरेका छौँ।
जस्तो तपाईँहरूले यसरी विज्ञहरू समितिमा राख्दाखेरि भनौँ अथवा अरूमा पनि थुप्रै यस्ता समितिहरू गठन भएका छन्, त्यसमा चाहिँ कहीँ कतै पीडितहरूको त्यो समितिमा रहनु भएको छ कि छैन?
हजुर, वास्तवमा यो पीडितहरू नरहँदा त्यो समिति अलिकति जुन खालको पूर्णता प्राप्त गर्ने हो त्यो नभएको जस्तो अनुभव भएको छ। र हामीले, मलाई लाग्छ अध्यक्षज्यूले जुन 7 सदस्यीय मैले यहाँ भने त्यो स्कोर समितिमा सिधा पीडितहरू रहनु भएको छैन। सत्य कुरा त्यो हो, किनकि तपाईँ यत्रो आम संसारमा उभिएर झुटा बोल्नु हुँदैन।
एकदमै
तर मलाई के लाग्छ भने अध्यक्षज्यूले पीडितको नेतृत्व गरिरहनुभएका व्यक्तिहरूसँग पक्कै पनि आमन्त्रित सदस्यका रूपमा उहाँहरूलाई निम्त्याउनुहुनेछ र उहाँहरूका परामर्श लिनुहुनेछ र त्यो विज्ञ छान्ने क्रमलाई परिष्कृत बनाउनुहुनेछ।
आशा गरौँ त्यो हुनेछ। तर सुमनजी, अहिलेसम्मको जुन आयोगले गरिरहेको कामहरूमा चाहिँ तपाईँहरूसँग सरसल्लाह गर्ने त्यस्तो गरिएको छ कि छैन?
होइन। हजुर, यसो छ, अब सरसल्लाह चाहिँ बेला बेलामा हुने गर्छ होइन, तर के छ भने सरसल्लाह गयो सरसल्लाह, तर चाहिँ सरसल्लाहबाट आएका कुराहरू चाहिँ आयोगले ग्रहण गर्ने चाहिँ हामीले गरेको पाएका छैनौँ होइन। त्यो चाहिँ अब पहिला चाहिँ सरसल्लाह पनि हुँदैन थियो, सरसल्लाह त हुन थाल्यो, तर चाहिँ अब सरसल्लाहबाट आएको कुराहरू चाहिँ ग्रहण नगर्ने, आफ्नै ढङ्गले चाहिँ अलिकति हामी नै अलिकति सबै हो नि त, आयोगै ठुलो हो, पाँचजना ठुलो हो भन्ने हिसाबले अलिकति त्यो अनुसारले निर्णय गर्न खोजेको चाहिँ त्यो हामी धेरैपल्ट त्यो कुराहरू पाएका छौँ होइन। त्यसले गर्दा हामीले चाहिँ भनेको सहकार्य भनेको तपाईँको अब त्यो समितिमा गएर बसेर मात्रै हुँदैन होइन, तपाईँको अब कमसेकम विश्वास मेन कुरा हो क्या, ठुलो कुरा हो।
एकदमै।
त्यसले गर्दाखेरि अब कमसेकम को व्यक्ति त्यहाँ समितिमा बस्छ त्यसलाई हामी ठुलो कुरा नगर्दा त टेक्निकल कुरा मात्रै हो। तर के छ भने आयोगले पीडितलाई केही गर्छ भन्ने चाहिँ त्यो अनुसार वातावरण, विश्वासको वातावरण, स्वीकारको वातावरण बनाऊँ भनेर हामीले अध्यक्षलाई अब माधवीजीलाई दुवै आयोगलाई हामीले पटक पटक हामीले भनिरहेको कुराहरू हो होइन। तर चाहिँ अब त्यो बारेमा चाहिँ आयोग चाहिँ अलिकति गम्भीर भएर लागेको छु होइन। एक फेर यसो कुरा गरेपछि भइहाल्यो नि त, यसो कुराकानी गरिहाल्यो, फर्मालिटी पुरा भइहाल्यो, अब किन गर्न पर्यो र भने त्यो ढङ्गले आयोगले सोचिरहेको छ भने त्यो चाहिँ गलत कुरा हो होइन। किनभने आयोगले चाहिँ पटक पटक उहाँले प्रयास गर्नु पर्यो नि, जब चाहिँ उहाँको पीडितलाई काम गर्न आउनु भएको छ भने पीडितको रगत र पसिनामा चाहिँ आयोग बनायो हो नि त, पीडित मान्छे पीडित नभए त आयोग त बन्नेवाला थिएन होइन। त्यसले गर्दाखेरि त्यो कुरा त आयोगले महसुस गर्नुपर्ने कुराहरूमा त्यो चाहिँ अलिकति गम्भीर भएर चाहिँ आयोगका जुन व्यक्ति जिम्मेवार हुनुहुन्छ नि उहाँ चाहिँ त्यति भएको चाहिँ मैले पाएको छैन होइन। उहाँले चाहिँ धेरै प्रयास गर्नुभएको होला होइन, त्यो त अब मलाई थाहा छैन। तर के छ भने अब त्यसको फल पनि चाहियो नि त, प्रयास गरेर गरियो तर फल आएन भने त्यसको अर्थ भएन, तर फल आउने ढङ्गले गर्नुभयो। जस्तो अब विज्ञहरू कुरा गर्नुभयो है म्याडमले होइन, जस्तो अब अनुसन्धान कार्यविधि कुराहरू गर्नुभयो, अनि विभिन्न अब नीतिगत डकुमेन्ट बनाउँदाखेरि हामीले त पटक पटक भन्दा कुरा के छ भन्दाखेरि कुनै पनि व्यक्तिको अब उसको अधिकार र उसको सुरक्षामा हनन पर्ने कुराहरू छ भने त्यसमा तपाईँले गोप्य राख्नुहोस्। तर अरू समिति बनाउने कुरा पनि अब उहाँले गोप्य राख्न पर्ने कुराहरू, विभिन्न दस्तावेज उहाँले आफै बनाउनु पर्ने कुराहरू होइन, त्यो त होइन नि त। सबैको सरोकार लिएर कमसेकम के हो त कसो हो त भन्दा सबैको सरोकार लिएर उहाँले नीति बनाउँदा त हुन्छ नि त, त्यो त अब आयोगले गर्न खोजेको त्यो पनि देखिँदैन होइन। त्यसले गर्दाखेरि अलिकति समितिहरूमा पीडितहरू राख्ने कुरा चाहिँ अब अलिअलि म्याडमले भने जस्तो अलिकति हामीले कुरा त गर्नुभएको थियो होइन। तर के छैन यो खुद्रा खुद्रा हामी कुरा नगरौँ, समग्र आयोगकै बारेमा हामी कुरा गरौँ, समग्र आयोगको सफलता बारेमा कुरा गरौँ भनेर हामीले पटक पटक कुरा गरेर एउटा छुस्सै एउटा समिति बनाइदियो, ल त फलाना ठाउँ आएर बस भनेर भनिदिने, त्यहाँ देखाउन मात्रै राख्न खोजेको पनि देखिन्छ। तर के छ भने अलिकति ओभरअल आयोगकै ओभरअल भिजनदेखि लिएर ओभरअल चाहिँ सबै कुराहरूमा अब प्याकेजमै कुरा गरौँ न त्यसरी होइन। समितिमा बस्ने कुरा त्यसै बस्नुपर्ने कुरा बसौँला नि त भन्ने कुरा हामीले गर्न खोजेको हो। तर के छ भने यो चाहिँ आयोग आफै अलमल भएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ
भनेपछि तपाईँहरूले सुरुमा आयोग गठन गर्दा पनि असन्तुष्टि थियो, गठन भइसकेपछि पनि असन्तुष्टि छ र आयोगका काम गतिविधि हेर्दा पनि तपाईँहरूलाई असन्तुष्टि छ।
त्यो त सत्य त्यही हो, हामीले नखोजा नहोस् त्यसो भन्न खोजा हो होइन, तर चाहिँ त्यस्तै भइरहेको छ। अब हामीले चाहिँ अहिले चाहिँ डर के छ भने अब भोलि यही ढङ्गले आयोग गयो भने आयोगले एउटा प्रतिवेदन त दिएला। अहिले चाहिँ मैले भन्ने गरेको के छ भने अब भोलि गएर आयोगले दिएको प्रतिवेदन जस्तो संयुक्त राष्ट्र सङ्घले पनि स्वीकार गरेर अवस्था छैन भनेपछि अब कसैले पनि यसलाई चाहिँ ओन नगर्ने अवस्था आयो भने आयोगले एउटा ठेलिने अब भोलि रामायण पेस गरे पनि त्यसको अर्थ त भएन भने त्यसको त मतलब भएन नि त। त्यो भएर आयोगले भोलि गरेको कामको चाहिँ ओनरसिप लिने खालको चाहिँ वातावरण सबै मिलेर बनाऊँ भनेको हाम्रो त्यही नै हो। त्यो समितिमा को बस्छ को बस्दैन त्यो ठुलो कुरो हुँदै होइन।
अवश्य पनि अपनत्व रहनुपर्छ, तब मात्र जे काम पनि सक्सेस हुन सक्छ भन्ने कुरा हामीले गरिरहँदाखेरि अहिले पनि हामी हामी कमर्सियल ब्रेकतिर जान चाहन्छौँ।
हजुर हजुर
55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा द्वन्द्व पीडितहरूले उजुरी राखिसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगले कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग अतिथिहरू सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य तथा परिपूरण तथा मापदण्ड कार्यविधि समितिका संयोजक डाक्टर माधवी भट्टजी हुनुहुन्छ भनेदेखि साझा चौतारी द्वन्द्व पीडितका अध्यक्ष सुमन अधिकारीजी हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित प्रश्न छन् भनेदेखि यहाँहरूले हामीलाई अब फोन गर्न सक्नुहुन्छ 55 41 906मा। यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:53 गइसकेको छ। त्यसैले मैले धेरैका प्रश्नहरू त समेट्न सक्दिनँ होला। हजुर, कोही हुनुहुन्छ? म उहाँलाई हजुर स्वागत गर्न चाहन्छु, तर फोन काटिसकेको छ, त्यसैले म प्रश्नतिर लाग्न चाहन्छु। हजुर माधवीजी, जस्तो अघि सुमनजीले भन्नुभयो पीडितका लागि बनेको आयोग चाहिँ पीडितकै कुरा सुनिँदैन, पीडितको मर्म बुझिँदैन भने त्यो आयोग के का लागि, किन यसरी काम गरिरहनु भएको छ?
वास्तवमा पीडितसँग पीडाहरू धेरै छन्, अपेक्षाहरू धेरै छन्। अघि नै मैले निवेदन गरिसकेको छु, आयोगले कामै नगरेको चाहिँ होइन। जस्तो अघि सुमनजीले भन्नुभयो, पीडितका कुराहरू सुनिन्छन्, परामर्श गरिन्छन्, तर त्यसलाई कार्यान्वयन गरिन्नन्। त्यो सबै हदसम्म त्यो कुरा सत्य पनि होइन। किनकि जस्तो मैले भर्खरै परिपूरण सम्बन्धी अघि भने कार्यविधि र मापदण्ड तयार गर्दा मेरै संयोजकत्वमा समिति गठन भयो। मैले त्यसमा कोर समितिभित्रै दुईजना पीडित राज्य पक्षबाट र विद्रोही पक्षबाट पीडितहरू राखेँ र मैले आमन्त्रित सदस्यहरू धेरैभन्दा धेरै पीडितहरू नै बोलाएँ, जसमा उपल्लो स्तरमा राजनीति गरिरहनुभएका व्यक्तिदेखि सामान्य पीडितहरूसम्मलाई समावेश गरेको छु र यो कार्यविधि आयोग समक्ष पेश भइसकेको छ। आयोगले छलफल र सल्लाह गरिसकेको छ। त्यसमा चाहिँ उहाँहरूले जुन जुन मुख्य माग, जस्तो साझा चौतारीको अध्यक्ष सुमनजी यहीँ हुनुहुन्छ, उहाँले के माग गर्नुभएको थियो भने यही केन्द्रमा बसेर परिपूरणका नीति बनाउनु भयो भने पीडितले आफूमाथि थोपरिएको, आयोगले थोपरेको आभास गर्न सक्छन्। मैले त्यही 6वटा बुँदा मार्फत उहाँहरूले उठाउनुभएका विषयहरू आयोग समक्ष पेश गरेको छु र हाम्रो उपसमितिले आयोगले हाम्रो चाहिँ जुन हामीले माग गरेका छौँ त्यसलाई स्वीकार गर्यो भने, किनकि आयोग भनेको म एक्लै त होइन, त्यो आयोगले त्यो स्वीकार गर्यो भने हामी क्षेत्रीय स्तरमा, प्रदेश स्तरमा र आवश्यकता अनुसार तल्लो स्तरमा जान्छौँ र परिपूरण केन्द्रित अन्तर्क्रियाहरू गरेर पीडितका जिल्ला स्तरका पीडितहरूको रुचि र आवश्यकताहरू के छन्, उहाँहरूको चाहना के छन्, त्यसलाई हामी
तर अब सुमनजीले भनेको जस्तो सबैमा हुनु पर्यो होइन, कुनैमा चाहिँ पीडितहरूलाई सहभागी गराउनका लागि सहभागी हुनु भएन, एक्टिभ पार्टिसिपेन्ट हुनु पर्यो भनेर भन्ने कुरा उहाँले राखिरहँदाखेरि
हजुर होइन, किन भन्दा हामी पीडितसँग सहकार्य गर्नकै लागि, पीडितलाई सहभागी गराउनकै लागि अस्तिको कार्यक्रममा पनि मैले निवेदन गरेको छु, यो आयोग भनेको पीडित र नीति निर्माणको एउटा चाहिँ मध्यस्थकर्ता मात्रै हो, हामी स्वयंमा सर्वेसर्वा होइन। त्यसैले हामीले जस्तो मैले जति उपसमितिको म संयोजक भएको छु त्यसमा पीडितको सहभागिता बिना केही पनि काम भएका छैनन्। त्यो चाहिँ म यहाँ हजुर हजुर
बुझाइ पनि व्यक्ति अनुसार हुँदो रहेछ र त्यो अनुसार चाहिँ कार्य हुँदो रहेछ भनेर भन्ने कुरा चाहिँ यहाँले भनिरहँदाखेरि हजुर कोही हुनुहुन्छ श्रोता, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ होला। हजुर नमस्ते। हेलो हेलो, हजुर नमस्ते। हेलो, हजुर हामीले सुनेनौँ। 55 41 906मा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासा हामी अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म विराटनगरबाट भोजराज कार्की।
हजुर भोजराजजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
यहाँ सुन्नु न, म आयोगको सदस्यज्यूलाई एउटा प्रश्न सोध्न।
हजुर भन्नुहोस्।
हजुर भन्नुहोस्।
नमस्ते
नमस्ते।
हजुर, यो द्वन्द्व पीडित सेना प्रहरीको कुराहरू चाहिँ यहाँहरूको छानबिनको अन्तर्गत पर्छन् कि पर्दैनन्? अहिले यो जुन 58,000 निवेदन परेको भन्ने सुनिएको छ, जागिर छोडेर अहिले विस्थापित भएका छन् नि, उनीहरूको छानबिन तपाईँहरूको आयोगको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन?
हजुर हो हो हजुर यो सेना प्रहरी अर्थात् तपाईँले भन्न खोज्नुभएको सुरक्षाकर्मीहरू भन्न खोज्नुभएको होला।
हजुर हजुर।
सुरक्षाकर्मीहरू जो द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनमा पर्नुभएको छ, यसमा चाहिँ जस्तो तपाईँको सेना प्रहरी स्वाभाविक रूपले दोहोरो भिडन्तमा परेको अवस्था बाहेक अन्य जुनसुकै अवस्थामा पनि उहाँहरूको मानवाधिकार उल्लङ्घन भएको छ भने यो आयोगले हेर्दछ, उहाँहरूको घटनाको छानबिन गर्दछ र न्याय दिन्छ।
भनेपछि त्यो जति निवेदनहरू परेका छन् नि द्वन्द्व पीडित सेना प्रहरीहरूबाट जागिर छोडेर विस्थापित भएका
हजुर हजुर हजुर।
उनीहरूको निवेदनहरू छानबिनमा पर्छन् होइन त? हजुर
यस्तो छ, उहाँहरूको निवेदनमा हेर्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 ले किटेको छ निश्चित रूपमा। जस्तो केही हल्लाहरू कस्तो फिजिएको छ भने सुरक्षाकर्मी हुनासाथ, सुरक्षा निकायको वर्दी भिर्नासाथ, हतियार बोक्नासाथ ऊ चाहिँ मानवाधिकार उल्लङ्घनकर्ता मात्रै हुन्छ भन्ने जुन भ्रम फैलाइएको छ त्यो चाहिँ गलत हो। तर के हो त भन्दा दोहोरो भिडन्तमा चाहिँ परेको छ भने यो आयोगले हेर्दैन।
हजुर
त्यो बाहेक अन्य अवस्थामा सुरक्षाकर्मीको मानवाधिकारको उल्लङ्घन भएको छ भने हामी हेर्दछौँ, छानबिन गर्दछौँ।
हजुर
धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, सशस्त्र र निशस्त्र भनेर भनिरहँदाखेरि कहीँ कतै त्यसले छुने हो कि भनेर भन्ने आशंका सबैमा छ।
हजुर हजुर, वास्तवमा यो सशस्त्र र निशस्त्र भन्ने कुरालाई घुमाउरो पारामा होइन, प्रष्ट रूपमा भन्नु जरुरी छ। सशस्त्र भन्नेपछि अब हाम्रो कस्तो हुन्छ भने सशस्त्र।
हजुर हजुर
हजुर हस्,
हजुर, समय सकियो, मैले रोक्न पर्ने बाध्यता रह्यो।
धन्यवाद।
हजुर सुमनजी, अन्तिममा केही भन्न चाहनुहुन्छ? एकदमै 7:59 गइसकेको छ।
हजुर धन्यवाद। लामो कुरा नगरौँ। अब के छ भने अब आयोगले चाहिँ अझै पनि समय छ, सबैको स्वीकार्यता र सहकार्य गर्ने वातावरण चाहिँ बनाओस् र आयोग चाहिँ सफल हुने दिशातिर लागोस्। त्यसमा चाहिँ म आयोगलाई त्यही भन्न चाहन्छु अन्तिममा। हस्, धन्यवाद, नमस्कार।
हजुर हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई।
धन्यवाद।
सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्ट र द्वन्द्वपीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू, दुवैजनालाई म धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।